दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो हाम्रो भविष्य। कार्यक्रम हाम्रो भविष्यमा आज हामी कुराकानी गर्नेछौँ विपद व्यवस्थापन तथा पूर्व तयारीमा सरकार किन चुकिरहेको छ र अबको रणनीति के हुनुपर्छ भनेर। र हामीसँग हुनुहुन्छ वैज्ञानिक डाक्टर मदनलाल श्रेष्ठ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद।
अब बाढी पहिरोले ठुलो क्षति गरेको छ केही दिन अघि, पूर्व तयारी नहुँदाखेरि क्षति भयो भन्ने कुरा छ। सरकार किन चुक्यो पूर्व तयारीमा सर?
अब यसमा चाहिँ अब यो बाढी जुन आयो नि, अब बाढीको मेन मुख्य कारण त वर्षा नै हो। अब त्यो वर्षाको चाहिँ रेगुलर रूपमा चाहिँ हाम्रो चाहिँ अब जल तथा मौसम विज्ञान विभागले पूर्वानुमान गर्दै आएको हो र यसपालि भनौँ न अब तपाईँको 11, 12, 13 को लागि जुन किसिमको पूर्वानुमान गर्यो त्यसमा चाहिँ के भनेको थियो भन्दाखेरि भारीदेखि अति भारी वर्षाको चाहिँ हुन्छ है, त्यो पनि हाम्रो लुम्बिनी प्रदेश, बागमती, गण्डकी प्रदेशमा चाहिँ हुन्छ भनेर जुन किसिमको चाहिँ त्यो किटान गरेर भनिएको थियो। अब त्यसलाई चाहिँ अब जल तथा मौसम विज्ञान विभागको काम चाहिँ उसको पूर्वानुमान गर्ने र विभिन्न सरकारका विभिन्न निकायहरूले त्यो पूर्वानुमानको आधारमा आफ्नो क्षेत्रमा जे जस्तो किसिमको चाहिँ पूर्व तयारी गर्नुपर्ने हो त्यो गर्नुपर्ने थियो। सायद त्यसमा चाहिँ अब अलिकति भनौँ न त्यो तदारुकता साथ नभएको हो कि। अब यसो हेर्दाखेरि अब त्यो पूर्व अनुमान, त्यो पूर्व तयारी गर्ने कहीँ कहीँ त सम्भव पनि छैन जस्तो लाग्छ। म अहिलेको जुन भनौँ काठमाडौँकै कुरा गर्ने हो भने पनि जुन किसिमको सहरीकरण अव्यवस्थित रूपमा हाफजारले नै जुन किसिमको सहरीकरण भएको छ त्यो चाहिँ एउटा त्यस कारण वर्षा मात्र पनि होइन, यो वर्षा डेफिनेटली, किन यसपालि त तपाईँको साँच्चै भन्ने हो भने काठमाडौँ भ्यालीमा सबै ठाउँमा रेकर्ड ब्रेक गरेको छ। अलमोस्ट सबै ठाउँमा तपाईँको चाहिँ 200 मिलिमिटरभन्दा बढी पानी परेको छ, जुन कि त्यो सामान्य चाहिँ पक्कै होइन अहिलेसम्मको हिसाबमा चाहिँ। जस्तै अब चापागाउँतिर हेरौँ न, पाटन तपाईँको 332, 323 मिलिमिटर पानी परेको छ 24 घन्टामा। अझ त्यो पनि तपाईँको अब कन्टिन्युस शुक्रबारको तपाईँको कुरा गर्ने हो भने नन स्टप नै पानी पऱ्यो, रोक्दै रोकेन। अब त्यसले गर्दाखेरि चाहिँ जुन किनभने अलिकति 4-5 घन्टा पानी परेर अलिकति यदि विश्राम भएको भए त्यो पानी जाने एउटा समय हुन्थ्यो। अब कन्टिन्युस भएपछि त्यो खालि जम्मा हुने र यो बाढीमा चाहिँ यसले धेरै नै ल्यायो भनौँ न। त्यस कारण चाहिँ यो धनजनको क्षति भइसकेपछि मान्छेले अलिकति हुन्छ नि किन कस्तो भयो भन्ने कुरा। तर अब तपाईँको प्रपर्टीलाई त तपाईँले जोगाउन सकिँदैन। जस्तै अब घर तपाईँले उचालेर अर्को ठाउँमा राख्ने कुरा आएन। तर के छ भने कि मान्छेको चाहिँ जिउ ज्यानको चाहिँ डेफिनेटली तपाईँको चाहिँ रक्षा गर्ने चाहिँ सकिन्थ्यो। त्यस कारण चाहिँ मलाई त के लाग्यो भन्दाखेरि हाम्रो जुन किसिमको चाहिँ यो मौसम भविष्यवाणी पूर्वानुमानमा जुन किसिमको डेभलप विकास भएको छ त्यस्तै किसिमको विकास जनचेतना रूपमा सरकारले त्यो ग्रहण गर्ने उसमा पनि हुनु पर्यो। त्यो चाहिँ डेफिनेटली नै कमी नै भएको जस्तो लाग्यो। जस्तै तपाईँ भनौँ न बाटोमा अब हाम्रो भूगोलै त्यस्तै छ, जता हेऱ्यो उतै भिरालो छ। अब पानी त्यस्तै कन्टिन्युस परिसकेपछि चाहिँ त्यो पहिरो जाने सम्भावना धेरै भयो नि। त्यस कारण त्यो गाडीहरूको चाहिँ आवागमन बन्द गर्ने केही एक दुई दिनको लागि त्यस्तो किसिम गर्नु पनि सक्थ्यो होला। हुन त यो त्यो निकाय जसले त्यो निकाय हेर्छ उनीहरूलाई अझ बढी ज्ञान होला, तर हामी चाहिँ एउटा जनसाधारणको हिसाबले, पब्लिकको हिसाबले त्यो गरे हुन्थ्यो कि भन्ने कुरा त हामीलाई आउँछ नि। किनभने पूर्वानुमान भएको छ है, यो भारी वर्षा हुन्छ भनेर भनेपछि त्यसलाई एउटा रेफरेन्स लिएर चाहिँ हामीले चाहिँ त्यो पूर्व तयारी र कमसेकम अरू नभए पनि मान्छेको जिउ ज्यानको चाहिँ बचाउको लागि अब हामीले अब त्यो एनाउन्स पनि गर्न सकिन्छ नि, ल मान्छेहरू चाहिँ यो चाहिँ इभ्याकुएट गर है भन्न सकिन्थ्यो। त्यो चाहिँ गरिएको देखेन। त्यो इभ्याकुएसन त हामीले गरिएको कहीँ पनि देखेनौँ।
भनेको सरकारले लापरवाही गर्दाखेरि जनधनको ठुलो क्षति भयो।
अब लापरवाही भन्दा पनि म त के भन्छु भन्दाखेरि सम्बन्धित निकायले पाठ चाहिँ सिकेन कि यो पहिलोचोटि भएको होइन नि है। तपाईँले 2050 सालको केस त बागमती बराज बगायो, बागमतीमा त्यत्रो क्षति भयो होइन, अहिलेसम्मकै सबभन्दा बढी पानी परेको हाम्रो 540 मिलिमिटर 24 घन्टामा। अब त्यो रेकर्ड यसपालि तपाईँको असारमा ब्रेक भयो। तपाईँको अब कञ्चनपुरमा होइन, कञ्चनपुरमा तपाईँको चाहिँ 624 मिलिमिटर पानी पऱ्यो होइन। त्यस कारण यो रेकर्डहरू त ब्रेक हुँदैछ र यो अतिवृष्टिको जुन किसिमको यो टेन्डेन्सी छ त्यो पनि बढ्दैछ। अब हाम्रो मात्र, हामी कहाँ मात्र होइन, यो संसारकै यो जलवायु परिवर्तनका कारणले यी चिजहरू त भइरहेका छ। तर त्यो चिजहरूलाई हामीले राम्रोसँग ग्रहण गरेनौँ नै जस्तो लाग्यो क्या। त्यस कारण चाहिँ अब जुन किसिमको क्षति भयो, मलाई त के छ भने अब भनौँ न, अब 225 भन्दा बढी मान्छेको ज्यान गयो, त्यो त चान्चुन होइन नि होइन। पहिला पहिला समुद्री आँधी आउँदाखेरि तपाईँको लाखौँमा मान्छे मर्थे। अहिले यो टेक्नोलोजी योको चाहिँ डेभलपमेन्टको गर्दाखेरि पूर्वानुमान गर्न सक्ने भयो, मान्छेहरूलाई त्यो जुनको अब क्षति हुने जुन ठाउँ छ त्योबाट हटाएर अब अहिले तपाईँको 50-60 जनामा आउँछ। त्यस्तो किसिमको ड्रास्टिक चेन्ज भएको छ कि मतलब समाजलाई विज्ञानले मद्दत गरेको छ नि। अब हामीले चाहिँ त्यो कहीँ न कहीँ हामी चाहिँ चुकि नै राखेका छौँ। प्रकृतिले त पाठ सिकाएकै हो, दिएकै हो पाठ, तर त्यो पाठबाट चाहिँ अलि सिकेन जस्तो लाग्यो मलाई चाहिँ।
भनेको लापरवाही गरिराखेका छौँ।
लापरवाही भन्दा पनि जुन किसिमको इन्फर्मेसन छ त्यसलाई ग्रहण गरेन प्रपरली, जुन किसिमले ग्रहण गरेर चल्नुपर्ने हो त्यो चाहिँ चल्ने। अब नेपालकै कुरा गर्ने हो भने यहाँ छ नि तपाईँको विज्ञहरू होइन, सरकारकै संरचना पनि धेरै छन् है। अब गैर सरकारीमा पनि अझ त्यत्तिकै छ। हाम्रो शिक्षण संस्थानहरू छ जहाँ कि तपाईँको चाहिँ अध्ययन अनुसन्धानहरू हुन्छ होइन। अब एउटा चिज चाहिँ हामी कहाँ अलिकति एउटा होल अब भनौँ न सिनमा के छ भन्दाखेरि यी सबै इन्फर्मेसनहरू छरिएर बसेका छन्। काठमाडौँ युनिभर्सिटीले रिसर्च गरे होला होइन, अब तपाईँ त्रिभुवन युनिभर्सिटी होला, अब जल तथा मौसम विज्ञान विभाग हो, अरू गैर सरकारी निकायहरूले पनि गरिरहेका छन् नि। अब त्यो चिजहरूलाई एक ठाउँमा एउटा भनौँ न एक किसिमको पुल गरेर कसैले चाह्यो भने त्यहाँबाट लिने किसिमको त्यस्तो किसिमको संरचना चाहिँ अहिलेसम्म चाहिँ छैन होइन। अब यो चिजमा चाहिँ म त के भन्छु, तपाईँको युनिभर्सिटीहरूमा, सरकारी निकायहरूमा, गैर सरकारीमा सरकारको दायित्व त छ नि होइन। उसले गरेका कामहरूलाई त एक किसिमको रेस्पेक्ट त गरिदिनु पऱ्यो नि। त्यस कारण ती कामहरूलाई चाहिँ हाम्रो देशको हितको लागि कसरी युज गर्ने भन्ने सोच चाहिँ सरकारले चाहिँ गम्भीर रूपमै लिनुपर्छ। अब हामी कहाँ अब राष्ट्रिय योजना आयोग छ, देशकै योजना बनाउनेहरूले त मेरो विचारमा त्यो गर्नु परेन। हामीसँग छैन भने पनि त अरूसँग मागेर हामी गर्नुपर्ने त्यो टेक्नोलोजी हामीसँग भएको पनि हामीले युज गरेन भने त अब मेरो विचारमा त्यो चाहिँ मान्य होला जस्तो चाहिँ लागेन कि।
भनेको पूर्व तयारीमा चाहिँ ध्यान नदिने, सतर्कता नअपनाउने, राहत बाँड्न चाहिँ उद्धत हुने परिपाटीले पनि समस्या भएको हो कि?
त्यसले समस्या भने यो यस्तो किसिमको चाहिँ देखिनमा चाहिँ आउँछ पक्कै पनि। अब तपाईँको क्षति हुन्छ अरबौँमा, तपाईँले चाहिँ करोडमा मात्र तपाईँले त्यो रकम शिक्षण संस्था यो अध्ययन अनुसन्धानमा तपाईँले लगाएको मात्र भए पनि धेरै नै देशलाई फाइदा हुन्थ्यो कि। अब त्यो हेरिँदैन। हामी चाहिँ उयो राहत र राहत वितरण कार्यमा चाहिँ अब अरबौँ रुपियाँ लगायो भने समस्या भएन, तर त्यो संस्थाहरूको विकासको लागि अथवा त्यहाँबाट निस्केका जुन त्यो इन्फर्मेसनहरूलाई मात्र कहीँ एक ठाउँमा राखेर त्यसलाई चाहिँ देशको लागि प्रयोग गर्नुको लागि पनि अब मेरो विचारमा गरेको भए पनि देशलाई चाहिँ धेरै नै फाइदा हुन्छ र यस्तो किसिमको विपत्तिबाट चाहिँ धेरै हदसम्म निर्मूल त गर्नै सकिँदैन, क्षति त गर्छ नै, कमसेकम त्यो क्षतिको लागि चाहिँ न्यून गर्न चाहिँ पक्कै सक्छ होला। अब त्यसमा अब तपाईँको अहिले त नेपाल सरकारले पहल त गरेकै हो होइन, विपद व्यवस्थापनको प्राधिकरणै छ NDRRMA, होइन, अलि सशक्तै प्राधिकरण हो नि त त्यो, होइन। त्यस कारण अब यस्ता किसिमका प्राधिकरण हुँदा हुँदै पनि होइन हामीले चाहिँ यस्तो किसिमको भोग्दाखेरि चाहिँ के भएको भन्ने कुरा चाहिँ जनसाधारणमा डेफिनेटली त्यो मेसेज त राम्रो त पक्कै पनि जाँदैन। तर त्यसको कारण चाहिँ अब मौसम पूर्वानुमान एउटा पाटो हो। तपाईँको चाहिँ अहिले जुन काठमाडौँमा देखिएको जुन चाहिँ बाढी हो, म त यो सहरी बाढी भन्छु क्या, यो अर्बन फ्लडिङ। अब त्यो हुन त स्वाभाविक हो नि, तपाईँले घर बस्ती खोलाको आफ्नो बहाव क्षेत्रमा लगेर तपाईँले बसाल्छ भने अब त्यसले के गर्छ? अब यसमा तपाईँको एउटा सानो इक्जाम्पल नि, तपाईँको यो अन्य अनाधिकृत रूपमा जुन त्यो बसोबास गरेका छन् नि, झोपडीहरू होइन, घरहरू थोडेको छन् नि, त्यो चिजहरू त सरकारले नदेखेको हो र? अझ सरकारले थाहा पनि नभएको, थाहा नभएको त भन्नै मिल्दैन। नदीको बिचमा लगेर जब तपाईँले बस्ती बसाल्नुहुन्छ भने त्यो नदी बग्यो भने त्यसलाई बगाउँछ भन्ने कुरा त त्यो त स्वाभाविक हो नि। फेरि प्रकृतिको नियम के छ भने उसले आफ्नो बाटो एक न एक दिन उसले लिन्छ, उसले खोज्छ।
भनेको सरकारले अनदेखा गर्दाखेरि समस्या झन् बढ्यो।
जुन गर्नुपर्ने हो त्यो चाहिँ पक्कै पनि गरेन। जस्तै अब यो सहरीकरणकै कुरा गर्ने हो भने धेरै जसो हामीले अब भनौँ न, अब यो अनाधिकृत रूपमा जुन बसोबास गरेका छन् नि, धेरै ठाउँमा छन् नि, होइन। अब तपाईँको सङ्गमूलतिर भयो, तपाईँको थापाथलीतिर भयो, छ नि, बिचली भयो नि। म त के भन्छु भन्दाखेरि यदि त्यस्तो थाहा पाइकन पनि त्यसलाई कन्टिन्यू गर्ने त्यो त एक अपराध हो त्यो, हो नि त भने नि। जहाँ राखेपछि त्यो मान्छेको ज्यान जान सक्छ है भन्ने थाहा हुँदा हुँदै पनि त्यो ठाउँमा चाहिँ बस्ती चाहिँ बसाउन चाहिँ, बस्ती बसाउन भन्दा बस्तीलाई चाहिँ निकाल्न, त्यसलाई चाहिँ हटाउन चाहिँ जुन किसिमको प्रयास यदि गर्दैन भने त्यो त म अपराधी ठान्छु, जो निकाय पनि होस् है। अब हाम्रो सरकारी संयन्त्रमा अहिले त तीन तहको सरकार होइन, अब कसको मातहतमा त्यो आउँछ त्यो हामीलाई भन्दा पनि सरकारले बुझ्ने कुरा हो। तर त्यसलाई पनि परिचालन गरेर त्यो नगर्दाखेरि यस्तो किसिमको चाहिँ विपत्ति भोग्नु पर्यो। त्यस कारण म त के यो त एक किसिमको क्राइम नै हो क्या यो। त्यस कारण त्यो त मान्छे मऱ्यो नि, अब तपाईँको प्रपर्टिजहरूको चाहिँ लस हुन्छ भने त्यो आज जान्छ भोलि आउँछ, मान्छेको ज्यान त त्यस्तो होइन नि। त्यस कारण अब त्यहाँ कसरी बस्न गए ती व्यक्तिहरू होइन, त्यो खोलाको किनारमा अथवा खोलाको बिचैमा, त्यो आफ्नै ठाउँमा छ, तर त्यसलाई त सरकार त छ नि होइन। सरकार भएपछि ए यहाँ गर्नु हुँदैन भन्ने कुरा त उनीहरूलाई त भन्नुपर्ने हो नि त होइन।
अब काठमाडौँ उपत्यकाकै हकमा यसपालिको बाढी र डुबानले ठुलो क्षति भयो होइन।
अब हजुर हजुर
अब काठमाडौँमा यो हालत छ भने बाहिरी जिल्लाहरूमा झन् विध्वंस मच्चाएको छ बाढी पहिरोले होइन।
हो
काठमाडौँमा अब सिंहदरबारबाट नजिक 15 किलोमिटर नक्खु क्षेत्रमा पनि त्यो हालत भयो होइन। बागमतीले त्यसै गर्यो, हनुमन्ते खोलाले त्यसै गरी क्षति गरेको छ। अब सरकार क्षति हेर्छ होइन, फेरि पूर्व तयारी केही पनि गर्दैन, सचेतना अपनाउँदैन। योले गर्दाखेरि त प्रत्येक वर्ष बाढी पहिरोले हुने क्षति बढिराखेको छ होइन र?
त्यो त पक्का नै हो। एउटा त मौसमको प्रक्रियाको हिसाबले पनि यो अतिवृष्टि हुने जुन प्रक्रिया त्यो चाहिँ बढ्छ नै है। हामीले चाहिँ अब 2050 सालमा भोग्यौँ त्यत्रो ठुलो है, अब त्यसलाई चाहिँ त्यो आरी घोप्ट्याएको पानी जस्तै आएको थियो, त्यो वर्षा र यो वर्षामा फरक छ। यो चाहिँ कन्टिन्युसली पानी पर्यो, त्यस्तो किसिमको चाहिँ ठुलो होइन, तर त्यो बेला चाहिँ एकै पटकमा पाए 24 घन्टामा सबै सखाप पारेर गयो। त्यस कारण प्रक्रिया फरक छ। तर के छ भन्दाखेरि समयमा चाहिँ यो समय बित्दै जाँदाखेरि यो प्रकृतिको जस्तै अब यो हाम्रो यो पानी पर्ने प्रक्रियाहरूको त्यसको इन्टेन्सिटी पनि बढ्दै गएको देखिन्छ है। त्यस कारण चाहिँ अब यो अब भनौँ न, अब यसपालि होल नेपालको रिकर्डै ब्रेक गर्यो। 2050 सालको 540 मिलिमिटरलाई अहिले 624ले उछिन्यो। भोलि 700 हुँदैन भनेर भन्न सकिँदैन कि, किनभने अब यो जुन यो ग्लोबल वार्मिङको कुरा छ त्यसले गरेका जुन किसिमको जलवायु परिवर्तनमा आएका जुन त्यो यो प्रणालीमा जुन आएको जुन चाहिँ परिवर्तन छ त्यसले डेफिनेटली नै यस्तो किसिमको चाहिँ वर्षाको अतिवृष्टि हुने होइन, यी चिजहरू चाहिँ बढ्छ नै।
अब सरकारले पूर्व तयारी र विपद व्यवस्थापनमा के के गर्नुपर्छ?
अब हुन त अब एउटा त अब विश्वास गर्नु पर्यो आफ्नै मातहतका भनौँ न कार्यालयहरू विभागहरूले दिएको सूचनालाई कन्फिडेन्टली ग्रहण गर्न सक्नु पर्यो र त्यही अनुसार चाहिँ परिचालन हुनु पर्यो। किन तपाईँलाई चाहिँ मौसम पूर्वानुमान तपाईँको 3 दिन अगाडि दिन्छ भने त तपाईँसँग त समय प्रशस्त छ नि। 3 दिन अगाडिको तपाईँले अब त्यहाँ इभ्याकुएट गर्नुपर्ने हो कि त्यो मान्छेहरू है प्रभावित क्षेत्र यो, त्यसका यहाँबाट मान्छेहरूलाई विस्थापित गर्नु पर्यो है। त्यसमा त पटक्कै पनि यसपालि त देखिएन। हुन त त्यो चाहिँ हाम्रो ठुलो ठुलो आँधीबेरी आउँदाखेरि गरिन्छ है। अब पहिला पहिला भनौँ न लखौँमा मान्छे मर्नेमा अहिले तपाईँको 100 पनि 100भन्दा कमको हाराहारीमा हुन्छ भन्दाखेरि त्यो किसिमको टेक्नोलोजीलाई हामीले मान्नु पऱ्यो नि। सपोज भएन अरे तपाईँले विस्थापित गर्नु भएन अरे के भयो त, भयो भने त सक्यो नि त है। त्यस कारण चाहिँ त्यसलाई चाहिँ यो पूर्व तयारी चाहिँ हामीले चाहिँ पक्कै पनि गर्नुपर्छ। त्यस कारण एउटा विश्वासको कुरा हो, एउटा चाहिँ आफ्नो निकायले जस्तै अब मलाई त के छ भन्दाखेरि यसपालि चाहिँ अलिकति पिन्च नै हुन्छ कि त्यस्तो किसिमको मेहनत गरेर त्यस्तो किसिमको इन्फर्मेसन हुँदा हुँदै पनि यो किसिमको विपद चाहिँ हामीले भोग्नु पर्यो, देशले भोग्नु पर्यो होइन। अहिले त के छ भन्दाखेरि यहाँ के गुट यो गुट भन्ने कुरा छैन, यो त राष्ट्रिय समस्या हो यहाँ। अब यस्तो राष्ट्रिय समस्यामा मलाई के लाग्छ भन्दाखेरि अब भइसकेको कुरालाई त तपाईँले ब्याक गर्न सकिँदैन, तर कमसेकम अहिलेको यो विपदलाई लिएर सरकारले आफ्नो नीति निर्माणमा चाहिँ अलिकति अब नीति त बनाउँछ, फेरि हेर्नुहोस् कार्यान्वयन पछि चाहिँ फितलै हुन्छ है।
राम्रा छन् नीति।
अब कहीँ कहीँ त नीति पनि छैन। जस्तै अब जल तथा मौसम विज्ञान विभागले म त के भन्छ अहिले जुन काम गरिरहेको छ त्यो त एक्सलेन्ट काम हो त्यो, उसको आफ्नो चाहिँ त्यहाँ चाहिँ कमी कमजोरी हुँदा हुँदै पनि सपोज भनौँ न अहिले तपाईँले कहीँ लगेर एउटा चाहिँ तपाईँको यो मौसम केन्द्र मैले राख्छु भन्यो भने तपाईँलाई त्यसलाई नराख भएर भन्ने सक्ने कसैको अधिकारै छैन, किन हामी कहाँ कानुनै छैन। 2075 सालमा यो विधेयक ल्याउनुपर्छ र नियमावली ल्याउनुपर्छ, यो जल तथा मौसम विज्ञान विभाग विज्ञानको जुन सेवा सम्बन्धित ल्याउनुपर्छ। 2075 सालमा सुरु भयो है। त्यो बेला चाहिँ हाम्रो एउटा यो के एउटा प्रोजेक्ट छ यो उसमा यो जलवायु प्रकोप समुत्थान निर्माण आयोजना भनेर जल तथा मौसम विज्ञान विभागमा त्यो अन्तर्गत धेरै कामहरू भयो है। त्यसमा एउटा मुद्दा यो पनि हो है। अब त्यो बेला सुरु चाहिँ गरेको हो, किन म पनि अब मलाई पनि अब त्यसमा इन्भाइट गराएर म पनि गएको थिएँ, सहभागी भएको थिएँ। मलाई लागेको थियो राम्रै छ, किनभने हाम्रो संसारका प्रायः सबै देशहरूमा यो नीति हुन्छ, त्यो कानुनी हुन्छ होइन। तपाईँले कहीँ त्यस्तो किसिमको मौसम सम्बन्धी कामहरू गर्नु पऱ्यो भने कुनै इकाइसँग तपाईँले सहमति लिनुपर्ने, नगर त भन्ने कुरा आउँदैन, सबैलाई स्वागत छ नि। तर के छ, कमसेकम जल तथा मौसम विज्ञान विभागलाई त थाहा त हुनु पऱ्यो नि त, कसले कहाँ के राखेको छ भन्ने कुरा थाहा हुनु पऱ्यो नि त है। त्यस कारण त्यस्तो किसिमको चाहिँ समन्वयका साथ काम गर्नुको लागि तपाईँको यो विधेयक त्यो ऐन चाहिँ चाहिने हो। अब दक्षिण एसियामा हेर्नु हो भने बङ्गलादेशमा छ तपाईँको, बङ्गलादेश जस्तो अब सबै जसो देशमा छ है, नेपालमा चाहिँ छैन। अब नेपालमा अब सुरु चाहिँ गरेको हो, 6 वर्ष त बितिसक्यो होइन, 75 साल, अहिले चाहिँ तपाईँको करिब 81 भइसक्यो, 6 वर्ष त बितिसक्यो। 6 वर्षको भित्रमा पनि त्यो किन आउन सकेन भन्ने कुरा चाहिँ मलाई चाहिँ अब म त अब यो भनौँ न राजनीति यो पोलिटिक्स मलाई त थाहा छैन, तर मलाई जहिले पनि अलि अचम्म लाग्छ किन भएन त 6 वर्षसम्म भए पनि। अब म त के भने यदि गरेन भने यसको इम्पोर्टेन्स नदिएको भन्छु म त, त्यसलाई महत्त्व नदिएको होइन त होइन। आज चाहिँ तपाईँको चाहिँ त्यो विपदमा परेको जुन मान्छेहरू छ उनीहरूलाई चाहिँ जुन किसिमको चाहिँ सेवाका अहिले राहतको वितरण भइरहेछ त्यो राम्रो कुरा हो, त्यो तुरुन्तै भयो नि त। अब जल तथा मौसम विज्ञान विभागको नीति नियम बनाउन पनि होइन, त्यसले चाहिँ यो जल तथा मौसम विभागलाई त तपाईँ सशक्त पार्छ नि त। अहिलेको भन्दा राम्रो किसिमको चाहिँ उसले सेवा दिन सक्ने स्थिति हुन्थ्यो। अब त्यो ऐन कानुन बनाउनुमा किन यस्तो 6-6 वर्ष लागेन त? म यसो आज हेरिरहेको थिएँ, त्यो बेलाको जुन किसिमको मस्यौदा चाहिँ मैले पढिरहेको थिएँ, म अचम्म लागेँ। त्यस कारण त्यो नहुनु पर्ने हो, त्यो अहिलेसम्म किन भएन भन्दाखेरि अब हामीले सिम्पली विचार गर्ने हो भने यसलाई सायद त्यो महत्त्वपूर्ण कार्यमा चाहिँ यो चाहिँ राखिएन, जुन कि वास्तवमा अत्यन्त राख्नुपर्ने चिज
राखिएन। ऐन नियम बनाउनलाई सरकारले ढिलाइ गर्दाखेरि पनि क्षति बेहोरिराखेका छौँ हामीले।
होइन। त्यो जल तथा मौसम विज्ञान विभागले जुन किसिमले काम गर्न सक्ने उसको क्षमता छ नि, त्यो क्षमतामा वृद्धि हुनु हुन्थ्यो।
क्षमतामा वृद्धि हुँदाखेरि त यता क्षति पनि त कम हुन्थ्यो होला पक्कै पनि।
डेफिनेट उसले इन्फर्मेसन पनि अलि राम्रोसँग दिन सक्छ नि, होइन। तपाईँको 2050 सालमा तपाईँको त्यो बाढी आउँदाखेरि बागमती बेसिनमा जुन किसिमको बाढी आउँदाखेरि हामीले अब कहाँ कति वर्षा भयो भनेर हामीलाई थाहा थिएन। अनि हाम्रो जुन 8 सदस्यीय टिम बनाएको थियो त्यो बेलाको सरकारले, अनि हामीले सबै खोज्दाखेरि तिस्टुङमा एउटा स्टेसन भेट्यौँ हामीले, अब जहाँबाट कि हामीले यो 540 मिलिमिटर चाहिँ वर्षा भएको थाहा पायौँ। यदि यो ऐन र नियमावली भएको भए त कसैले कुनै पनि केन्द्र राख्यो भने त जल तथा मौसम विभागलाई थाहा हुनुपर्ने हो नि त, थाहा हुन्छ नि, ए ल यो ठाउँमा चाहिँ यो इन्फर्मेसनहरू लिएर आऊ भनेर। त्यस कारण ऊ त अलि बढी उसँग इन्फर्मेसन हुने भयो, जुन कि हाम्रो देशकै लागि एउटा चाहिँ राम्रो हो नि त, होइन। त्यस कारण चाहिँ हाम्रो त्यसमा चाहिँ म अलि कमी कमजोरी देखेकै जस्तो लाग्छ। अनि अर्को कुरा चाहिँ अब हुन त यो मौसमसँग सम्बन्धित त होइन, तर अब हामीले बाढी पहिरो भयो भने पानी पर्यो यस्तो भयो भनेर भन्छ, तर चाहिँ हाम्रो काठमाडौँको केसमा चाहिँ त्योभन्दा पनि सहरीकरणको चाहिँ यो अनियन्त्रित र अव्यवस्थित होइन।
अव्यवस्थित सहरीकरण,
अब जहाँ जसले जे गरे पनि हुन्छ, तपाईँको कहीँ फुटपाथ चाहिँ 4 फुट चाहिने, कहीँ चाहिँ 6 इन्च भयो भने चलिराख्ने के
काठमाडौँ उपत्यकाको केसमा त अव्यवस्थित सहरीकरणले नै क्षति बढी भएको देखिएको छ नि, होइन र?
हो नि। तपाईँको अब बागमती अहिले जति बागमतीको चौडाइ छ नि, होइन, तपाईँको 40 वर्ष अगाडि हेर्नु पर्यो त्यसको डबलै होला। अहिले नै छ नि, तपाईँको प्रुफै छ नि। तपाईँको त थापाथलीमा पाञ्चायनीको जुन मन्दिर छ त्यहाँ छ तपाईँको त्यो इनार, ब्रह्मनाल छ त्यहाँ है, त्यो त खोलाको किनारमा हुन्छ नि, ब्रह्मनाल र इनार भनेको चाहिँ। अब त्यहाँबाट सडक छ, सडकबाट त्यो युएन पार्कको अहिले जुन सुकुम्बासी बसेको त्यो ठाउँ छ, अनि मात्र बागमती छ। अब तपाईँ खोलालाई चाहिँ साँगुरो पार्ने अनि बाढी आयो भनेर कराउने, यो त कस्तो अमिल्दो के त्यो नमिल्ने कुरा होइन भन्न खोजेँ नि।
भनेको लापरवाही गर्ने, सुविधाभोगी हुने, त्यसले गर्ने क्षतिको चाहिँ पुनर्मूल्याङ्कन नगर्ने,
त्यस कारण मलाई चाहिँ के लाग्छ भनेर भन्दाखेरि संरचनाहरू ठिक छ, जस्तै अब करिडोर वाकहरू बना, यिनीहरू बना, अब अलिअलि क्षति होला, बाढी आउँछ, तर मान्छेलाई नै लगेर त्यो एरियामा चाहिँ तपाईँको बसोबास गर्न म त गर्न दिएको नै भन्छु कि दशौँ वर्षसम्म तपाईँले त्यहाँ कोही मान्छे बस्छ भने त्यो त बसालेकै हो नि त, यदि नहुने हो भने त उठाउनु पर्ने थियो नि त।
सरकारले अनदेखा गरेको छ।
मेरो विचार मलाई त त्यस्तै लाग्छ। अब सरकारसँग त्यो क्षमता छैन भन्न त मिल्दैन। देश चलाउने सरकारले त त्यस्तो किसिमको बस्ने है, तिमीहरूको चाहिँ जिउ ज्यान यहाँ खतरा हुन्छ, त्यस कारण यहाँ नबस भनेर उनीहरूलाई अर्को ठाउँमा त्यो कन्भिन्स गराउने, त्यो उनीहरूलाई चाहिँ कन्भिन्स गराउने काम त सरकारको हो। अथवा सरकारले कुनै निकायहरूसँग सहयोग मागेर होइन, त्यस्तो हाम्रो सरकारको संरचनामा छन् नि, ती सहयोग मागेर भए पनि एउटा कोलाबोरेटिभ, एउटा सबै मिलेर काम गर्नुपर्ने हो। उनीहरूलाई पनि त त्यो ज्यान फाल्न त पक्कै पनि मन परेन होला, यसपालिको बाढीले त सिकायो होला, तैपनि त्यो बस्ने चाहिँ अब त्यो हट्ला भन्ने कुरामा मलाई शङ्कै छ होइन। अब त्यो त एउटा स्याम्पल मात्र हो। तपाईँ नक्कुमा त्यही भयो, शङ्खमूलमा त्यही भयो, धेरै ठाउँमा छ क्या। यो त हामीले हाम्रो आँखाको अगाडि भयो, नभए त अझ कति होला। त्यस कारण मलाई चाहिँ के छ भन्दाखेरि भौतिक संरचना भन्दा पनि मान्छेकै बसोबास नै गराइदिने, खोलामै लगेर। म त अहिलेको जुन यो बागमती एरियाको तपाईँले हेऱ्यो भने त धेरै जसो संरचना खोलामै छ, पहिलाको खोला, किनभने खोला त अहिले सानो पार्थे। अनि खोलाले आफ्नो बहाव त हेर्छ नि उसले, होइन? उसले त आफ्नो जुन त्यो प्रकृति छ, खोलाको प्रकृतिलाई त हामीले चेन्ज गर्न सक्दैनौँ, होइन? अब फेरि यो हाम्रो यो अब मौसमको ऊ पनि मौसम र त्यो मौसम विज्ञानमा पनि यस्तो किसिमको तपाईँको अतिवृष्टि हुने काम त त्यो भइराखेको हुन्छ नि। अब त्यसलाई अनदेखा गर्न त मिलेन। त्यस कारण एउटा चाहिँ राम्रोसँग एउटा समन्वयको कमी। मैले त के भन्छु भन्दाखेरि अब तपाईँले अब अहिले 20 मिटरको कुरा होइन, अर्को 20 मिटर त्यो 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 कुरा चाहिँ मलाई कहाँ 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 अलि नमिलेको मलाई अब म चाहिँ अब विज्ञानको विद्यार्थी भएको नाताले चाहिँ म के भन्छु भन्दाखेरि यस्तो किसिमको निर्णय हुँदाखेरि
विज्ञहरूसित पनि छलफल गर्नु पर्यो
विज्ञहरूसँग छलफल गर्नै पर्छ। विज्ञहरूसँग छलफल नगरिकन यस्तो निर्णय लिन त मेरो विचारमा त्यो उचित नै होइन। अब फेरि विज्ञहरू छन् कि छैनन् भन्ने एउटा प्रश्न पनि उठ्ला, नेपालमा किन छैन र? यहाँका विज्ञहरू बाहिर देशमा गएर सल्लाहकार भएर बस्न सक्ने, आफ्नो देशमा गर्दैन होइन? अब हामी त भनौँ न अवकाश प्राप्त मान्छेहरू पेन्सन त हामीले पनि खाएछौँ नि, हाम्रो त दायित्व छ।
नेपाल सरकारको।
नेपाल सरकारले कोही पनि ती व्यक्तिलाई ल यो गर्नु पऱ्यो भने गर्नु पऱ्यो, कसले नगर्ला? मेरो विचारमा त 1% पनि 0.1% पनि नहोला कि म गर्दिनँ भन्ने। ए देश, यो त राष्ट्रिय समस्या हो, देशको लागि त त्यति पनि गर्दैन। त्यस कारण सरकारले चाहिँ एउटा चिज चाहिँ मैले भने नि, हामी कहाँ धेरै विज्ञहरू पनि छन्, अध्ययन अनुसन्धान पनि नभए होइनन्, तर त्यसलाई त अलिकति गम्भीरपूर्वक त्यो जमातलाई, त्यो जमातको चाहिँ राय पनि त लिनु पऱ्यो नि। तपाईँले चाहिँ अब कोर्टको फैसला गर्छन्, अब कोर्टले चाहिँ अब थाहा छैन, अब सामान्य त्यो अब कोर्टले चाहिँ विज्ञहरूको पनि राय लिएको छ कि छैन मलाई त ज्ञान भएन, तर मेरा जुन भनौँ न आफ्ना सहकर्मीहरूसँगको छलफल गर्दाखेरि चाहिँ जहाँसम्म मलाई त्यो राय चाहिँ लिएको छ जस्तो चाहिँ मलाई लागेन। त्यस कारण चाहिँ अब हामीले 20 मिटर भने कि 40 मिटर भने कि के भन्ने हो, त्यो त विज्ञहरूको पनि छोड्नु पऱ्यो नि त, कति गरे राम्रो होला होइन। अब भएका संरचनाहरू अहिले तपाईँले त्यहाँ हटाउने भनेको कुरा त्यो त म्यामथ टास्क हो, त्यो असम्भव जस्तै कुरा देखिन्छ। अब त्यसमा पनि सोलुसन त कुनै किसिमको सोलुसन त निकाल्न सकिन्छ नि होइन, कसरी हामीले गर्ने हो भन्ने कुरा। त्यस कारण चाहिँ अब यो वैज्ञानिक क्षेत्रमा हामीसँग भएका जुन किसिमको चाहिँ ज्ञान र सिप छ त्यसलाई चाहिँ प्रयोग चाहिँ नगरेकै भन्छु म। हुन त एक किसिमको अब त्यो बस्ती कसरी बस्यो, कसरी बसाल्यो, बस्दाखेरि वास्ता गरेन ल बस भन्ने कुरामा गऱ्यो। त्यस कारण त्यो चिजमा चाहिँ अलिकति चाहिँ अलि सेन्सिटिभ नै हुनु र गम्भीरै हुनुपर्छ जस्तो लाग्छ यो सरकार चाहिँ यो चिजमा चाहिँ
अब पछिल्लो बाढी पहिरोबाट चाहिँ 17 अर्बभन्दा बढीको क्षति भएको भनेर सरकारले भनिराखेको छ। अब यो पूर्व तयारीमा लगानी गरिदिएको भए यो पुनर्निर्माणमा त यति खर्च गर्नु पर्दैन थियो होला। पूर्व तयारीमा थोरै रकमले पुग्थ्यो नि, होइन र?
पक्कै। अब तपाईँले अब भनौँ न अघि मैले भने जस्ता त्यस्तो किसिमको एउटा चाहिँ सेन्टर हामीले बनाउन सक्यौँ भने देशमा भएका सबै इन्फर्मेसनहरूलाई एक ठाउँमा ग्यादर गरेर त्यो चाहिँ जसले पनि उपलब्ध गराउन सक्ने, अब त्योभन्दा पनि सरकारी आफ्नै संयन्त्रले भोलि अब विपद व्यवस्थापन प्राधिकरण छ, उसलाई चाहियो भने उसले पनि तुरन्तै लिन सक्ने किसिमबाट। अब उसले अब विपद पऱ्यो भने सबै ठाउँबाट त्यो कलेक्सन गरेर हिँड्ने त होइन नि, त्यो त रेडिमेड हुनु पऱ्यो, त्यो एउटा कुरा त्यो। अब त्यस कारण यो पूर्व तयारीको कुरामा चाहिँ हाम्रो यो भएको जुन ज्ञान र सिपलाई चाहिँ म त के भन्छु, नभएको बेलामा त छैन होइन। अब हामीले सुरु गर्दाखेरि 24 घन्टाको मौसम पूर्वानुमान दिन्थ्यो, त्यो पनि हाम्रो भनौँ न बुद्धि विवेकले काम गर्ने। अहिले त तपाईँको यो गणितीय पूर्वानुमान हो यो है। तपाईँको त अब अहिलेसम्म तपाईँ यो यस्तो किसिमको यो पूर्वानुमान त तपाईँले संसारको अरू देशमा गयो भने पनि यस्तै हो, उनीहरूको अलि ठुलो स्केलमा होला, हाम्रो सानो स्केलमा, तर हुन त त्यही न्युमेरिकल वेदर प्रेडिक्सन नै हो। मौसम पूर्वानुमान तपाईँ गणितीय हिसाबले जसले गरे पनि त्यही निस्किने।
र त्यसको चाहिँ भनौँ न अब त्यसको भरपर्दो पनि धेरै नै हुन्छ,
भरपर्दो धेरै हुन्छ। गणितीय हिसाबले मौसम पूर्वानुमान भयो, तर सरकारले तयारी नगरिदिँदाखेरि क्षति बेहोरिसकेका छौँ हामीले। अब आगामी दिनमा यस्ता क्षति नबेहोर्नलाई हामीले कसरी अगाडि बढ्ने र सरकारले के गर्नुपर्छ, बुँदागत रूपमा भनिदिनुहोस्।
अब अहिले चाहिँ मलाई अहिले किनभने हाम्रो समस्याहरू एउटा चाहिँ सहरीकरणको समस्या है। अब यो अव्यवस्थित जुन किसिमको बसोबास छ त्यसलाई चाहिँ अनदेखा नै गरेको भन्छु, अथवा चाहिँ त्यो सक्षम, तर सरकार सक्षम छैन भनेर म त पत्याउँदिनँ, हामीले भन्न पनि मिल्दैन। देश चलाउने सरकारले त यो व्यवस्था मान्छेको ज्यान यदि खतरा, जिउ ज्यान खतरामा छ भने त्यसलाई व्यवस्थित गर्ने त सरकारले नसक्ने त पक्कै पनि होइन, त्यसमा सहकार्य गर्नु पर्यो। अब त्यस्तै किसिमको तपाईँको चाहिँ अब जल तथा मौसम विज्ञान विभागका जुन आफ्ना जुन विकास गर्नुपर्ने क्षेत्रहरू छन्, जस्तै मैले ऐन नियमको कुराहरू गरेँ, यसलाई पनि अलि फास्ट उसमा म त वार फ्रन्टमा यो चलाउनु पर्यो होइन। अब अहिले यस्तो किसिमको विपद पर्यो अनि हामी सम्झन थाल्छौँ, त्यो भएन नि। यो त विपद आउनु पर्दैन भन्नु खोजेन नि। यदि प्रोसेसमा जाने हो भने त ल यो छ, ल यसलाई सकाइदिउँ, त्यसमा केही समस्याहरू छ भने छलफल गरौँ होइन, सुल्ताउन सक्ने चिज हो भन्न खोजेँ नि।
अब पानी पर्ने क्रम त बढी नै राखेको छ, रेकर्ड ब्रेक अघिल्ला वर्षको भन्दा हजुरले भन्नुभयो 50 सालमा भएको थियो, फेरि यस उपत्यकामा पनि यसपल्ट रेकर्ड ब्रेक भयो भनेको छ। अब आगामी वर्ष पनि रेकर्ड ब्रेक होला, तर सरकारले अझै पनि अब बाढी पहिरो आयो, क्षति भयो, अब सरकार चाहिँ राहतमा लागेको छ, फेरि बिर्सिने अनि फेरि बाढी पहिरोले फेरि क्षति गरेपछि ओहो पूर्व तयारी गरिएन, पूर्व तयारी नगर्दाको परिणाम हामीले भोग्यौँ भन्ने यो पश्चाताप मात्रै गरेर त अगाडि बढ्न सकिँदैन होला।
त्यस कारण मलाई चाहिँ के लाग्छ भने यी विभिन्न विषयहरू छन् नि, यी विषयहरूलाई समेटेर हामीले चाहिँ सरकारले चाहिँ अलिक गम्भीर भएर सम्बन्धित निकायहरूलाई, किन भएको आफ्नो सरकारको संरचना जस्तै अब भूगर्भ विभाग छ, अब तपाईँको यो पहिरोको कुरा उनीहरूलाई बढी थाहा हुन्छ। अब त्यस्तो भूगर्भ विभाग युनिभर्सिटीमा पनि छ, विश्वविद्यालयमा छ, सरकारी निकायमा तपाईँको चाहिँ होइन खानी तथा भूगर्भ विभाग छ। अब त्यहाँपछि अब जल तथा मौसम विज्ञान विभाग छ, विभिन्न शिक्षण संस्था, हाम्रो बौद्धिक सेन्टर त छ नि, त्यो बौद्धिकतालाई उपयोग गर्नु पर्यो सरकारले, म्याक्सिमम्, म त होइन म्याक्सिमम् उपयोग गर्नु पर्यो। जुन कि अहिले चाहिँ मेरो विचारमा त्यस्तो साह्रो गरेकै मलाई लागेन कि अहिलेको, किन भन्दाखेरि अहिले जुन किसिमको चाहिँ निर्णयहरू लिन्छ नि, हामीले अलि 10 मिटर र 20 मिटरको कुरा गऱ्यौँ नि, अब त्यस्तो चिज यो त संवेदनशील वस्तु होइन त भने नि, मान्छेको जिउ ज्यान धनजनसँग सम्बन्धित भएको चिजमा त भएभरको आफ्नो संयन्त्र युज गरेर भएभरको ज्ञान सिपलाई अगाडि राखेर टेबलमा राखेर ल हामीसँग यो छ, अवस्था यो छ, अब के गर्ने भनेर छलफल गर्नु परेन नि त। अब यो छलफल गरेपछि पछिलाई हामीलाई काम लाग्छ होइन। अब तपाईँले अहिले जुन भन्नुभयो अनुसार यो हामी कहाँ मात्र होइन, यो जलवायु परिवर्तनको जुन प्रभाव अब संसारकै तपाईँको तापक्रमको हिसाबमा अब 2023 गत वर्ष यसले रेकर्ड तोड्यो। यस्तो रेकर्ड चाहिँ यो 10 वर्ष भइसक्यो, हरेक वर्ष रेकर्ड तोडिरहेको छ। यो ग्लोबलीको हिसाबको कुरा गरेँ हामीले। अब त्यो जलवायु परिवर्तन गर्नमा हामी जिम्मेवार त होइन, धेरै विकसित राष्ट्रहरूको त्यसमा चाहिँ भागीदार अति नै छ, हाम्रो त अब न्यून छ। हामीले आज चाहिँ हरितगृह ग्यास बन्दै गरे पनि केही हुनेवाला छैन, तैपनि हामी भागीदार त हामीले भोग्नु पऱ्यो नि त। हाम्रो हिमनदीहरू पग्लिरहेका छन्, त्यो पनि द्रुत गतिमा। यस्तो किसिमको चाहिँ बाढी पहिरोहरू हामीले भोगिराख्नु परेको छ, अतिवृष्टिको चाहिँ समस्याहरू हामी कहाँ आइरहेका छ।
केही समय अघि सोलुखुम्बुमा पनि त थामे पहिरो
अनि अब थामे नदीको त्यत्रो तपाईँको धनजनको क्षति भयो होइन। अब त्यो हेर्दाखेरि त्यो पनि नदीकै बहाव क्षेत्रमै रहेछ नि त त्यो होइन। अब त्यसमा चाहिँ यो हाम्रो यो राष्ट्रिय विपद प्राधिकरण जुन अहिले छ, उहाँहरूले चाहिँ अलिकति सिरियसली अब अहिले हुने त भयो, अब त्यसलाई चाहिँ अब पछिलाई चाहिँ यसले के गर्न सकिन्छ भन्ने अस्ति एउटा बैठक पनि बोलाउनु भएको थियो। अब त्यो बैठकहरू चाहिँ अलि कन्टिन्यू नै हुनुपर्छ कि यो चिजहरू जब भयो त्यो बेला गर्ने, त्यहाँपछि अनि पछि त्यहाँपछि अनि बिर्सिने, त्यसलाई चाहिँ एउटा कन्टिन्युएसन दिनु पऱ्यो क्या।
समस्या परेपछि मात्रै बैठक बस्ने परिपाटीको अन्त्य गर्नुपर्छ।
त्यस कारण त्यो राम्रो चिज हो, उहाँहरूले गर्नुभएको राम्रो, तर त्यसलाई कन्टिन्युएसन दिनुपर्छ। त्यस कारण सरकारले चाहिँ मेन चिज चाहिँ हामीसँग भएको रिसोर्सेसहरूलाई प्रयोग गरिदिनु पर्यो। त्यस कारण हामी कहाँ भएको विद्वतालाई चाहिँ रेस्पेक्ट, मान गरेर, सम्मान गरेर, ल आओ देशको यस्तो परिस्थिति छ, यो राष्ट्रिय विपदमा हामीलाई चाहिँ सहयोग गरौँ, भोलि यस्तै समस्या पऱ्यो भने हामीले के गर्ने भनेर त्यसको हामीले चाहिँ सहायता लिन चाहिँ पर्छ जस्तो लाग्छ। त्यो लियो भने अब विभिन्न संरचनाहरू पनि चलायमान हुन्छन् नि, होइन? अब कसले के गर्ने भन्ने कुरा सरकार ल तिमी यो गर तिमी यो गर भन्ने के यो कार्य विभाजन पनि होला, तर के छ एक किसिमको समन्वयता हुनु पऱ्यो कि। अब यो त कसो यो राष्ट्रिय विपत्तिमा त तिमी र म भन्ने कुरालाई छाडेर होइन हामी सबैको हो भन्ने कुरामा चाहिँ लाग्नुपर्ने जस्तो लाग्छ। अब मलाई त के अलि डर छ भनेर भन्दाखेरि यसपालि त भोगिहाल्यौँ होइन। अब तपाईँको त्यो धोबी खोलामा पनि थापाथलीको धोबी खोलामा सडकमा पानी आएको यो तपाईँको 42 वर्षपछि 2039 सालमा मैले देखेँ होइन। अब 81 सालमा चाहिँ फेरि भयो। अब यो त तपाईँको यस्तो किसिमको विपद त आइ नै राख्छ, अब बढी नै रहन्छ।
बढी नै रहन्छ।
यो बढ्ने क्रम चाहिँ यो होल हाम्रो मात्र होइन, संसारकै यो जलवायु परिवर्तनकै हिसाबले पनि यो बढ्छ नै होइन, बढी पनि राखेको छ। हाम्रो तथ्याङ्कलाई पनि त्यही देखाउँछ, बढी नै राखेको छ होइन। हामीसँग अब 1968देखि हामीले यो राम्रोसँग तथ्याङ्क चाहिँ राख्ने व्यवस्था गरेका छौँ नेपालमा चाहिँ।
यस वर्ष चाहिँ मनसुन बाहिरिने बेलामा यो क्षति यसरी पानी पर्छ भन्ने जुन आकलन गरियो, यो पानी पर्नेको कारण के हो सर?
अब मनसुन अवधिभरमा पानी त पर्छ नै। अझ त अब हाम्रो त अझ यो यसपालिको मनसुनमा त अझ पानी पर्ने सम्भावना तपाईँको 45% बढी हुन्छ, त्यो आकलन गरेको थियो। त्यो चाहिँ 2-3 महिना अगाडि नै। यो चाहिँ के भन्छ, जल तथा मौसम विज्ञान विभाग र त्यस्तै किसिमको निकायहरू यो दक्षिण एसियाका 8-9 वटा राष्ट्रहरू सबै मिलेर एक ठाउँमा बसेर आफ्नो आफ्नो विद्वता राखेर आफ्नो आफ्नो नलेज ज्ञान सिप अगाडि राखेर ल यस्तो यस्तो छ पर एक किसिमको समन्वयात्मक पूर्वानुमान गरिन्छ, त्यो गरेको थियो। त्यो गर्दाखेरि चाहिँ हाम्रो चाहिँ कमसेकम 45% चाहिँ बढी हुन्छ है भन्ने कुरा त। अनि त्यो त प्रेस विज्ञप्ति निकालेर जल तथा मौसम विज्ञान सबैलाई विदित गराएको थियो।
अब केन्द्रमा जल तथा मौसम विज्ञान विभागले सूचना प्रवाह गर्छ, देशका धेरै ठाउँमा यस्ता संरचना विकास गर्न सक्यो भने त अझ सजिलो हुन्छ होला नि, होइन र?
होइन, बाहिर त छ, बाहिर पनि अब विकास नभए त भन्नु मिल्दैन। किन भन्दाखेरि अब तपाईँको राडर भनेर भन्छ, जसले कि कमसेकम 300 किलोमिटर टाढा, अरू कहिलेकाहीँ भनौँ न 200-300 किलोमिटर टाढाको चाहिँ वरिपरिको बादलको स्थिति, पानी पर्ने सम्भावना सबै हेर्न सकिने संयन्त्र त्यो राडर भन्छ, त्यो 3 ठाउँमा त छ अहिले। एउटा सुर्खेत, अर्को पाल्पा, अर्को चाहिँ उदयपुरका तिनवटा छ। अब त्यसले होल नेपाललाई उसले हेर्न सक्छ है। अब प्रविधि नभए त होइन, त्यस कारण प्रविधि चाहिँ विकास त भएकै छ। अब तर यो प्रविधि विकास भएर प्रविधिबाट निक्लिने जुन नतिजा छ त्यसलाई विश्वास गर्नु पर्यो, स्वीकारेर त्यसको आधारमा चल्नु पर्यो।
स्वीकार्न सक्नु पर्यो अगाडि बढ्दाखेरि,
विभिन्न विभिन्न इकाइहरू। तपाईँले अघि सोध्नुभयो यसपालिको यो जुन मनसुन चाहिँ जाँदै गर्दाखेरि अन्तिम बाहिरिँदै गर्दाखेरि एउटा अन्तिम फेसमा चाहिँ भयो।
बाहिरिँदै गर्दाखेरि
अब यो त्यो चाहिँ तपाईँको चाहिँ यो असारको चाहिँ यो असोजमा जुन पानी पर्यो त्यो चाहिँ इनल्यान्ड भनौँ न, यो तपाईँको गोरखपुर एरियामा एउटा निम्न चापीय क्षेत्रको जुन बसेर त्यसले गर्दाखेरि यो पानी परेको हो। बढी प्रभाव त बिहारतिर धेरै नै परेको छ होइन। अब त्यसको प्रभाव अब त्यो चाहिँ फेरि चाहिँ तपाईँको वायुमण्डलको माथितिर तपाईँ जानुभयो भने हामी कहाँ चाहिँ द्रुत गतिमा हावा बहा हुन्छ, त्यो चाहिँ तपाईँको दक्षिण पूर्वबाट माथि उत्तरतिर, उत्तर पूर्वतिर। अब यो सिस्टमहरू जुन पनि बन्छ नि त्यहाँ, त्यसलाई त्यो माथिलाई चाहिँ उसले स्टियर गरेर लग्छ क्या उतैतिर। त्यो भएर पनि बिहारको चाहिँ हामीतिर आएर चाहिँ अलिकति त्यो इफेक्ट पारेको। त्यो अस्तिको यो असोजकोमा जुन यो शुक्रबार शनिबार जुन पऱ्यो पानी, अब अस्ति हिजो पनि भयो नि त, होइन, हिजो पनि जुन पानी पऱ्यो नि त्यो चाहिँ तपाईँको बङ्गालको खाडीमा न्यून चापीय जुन त्यो क्षेत्र विकसित भयो त्यसैको इफेक्ट हो त्यो चाहिँ। जस्तै
अब यस वर्षको मनसुन चाहिँ कहिले बाहिरिने आकलन गर्नुभएको छ?
अब त्यो त अब जल तथा मौसम विज्ञान विभागले निकालेको छैन जस्तो लाग्छ जहाँसम्म, तर औसतमा तपाईँको 2nd अथवा 3rd October हो। अब पहिला पहिला 23 सेप्टेम्बर थियो, अब त्यो अब लम्बिएर तपाईँको चाहिँ अक्टोबरको पहिलो हप्ता भनौँ न, 2nd October जस्तो लाग्छ। त्यो चाहिँ त्यो बाहिर नर्मल डेट हो। अब आज त तपाईँको कति 4 है। अब मनसुन त एक किसिमले अलमोस्ट मतलब बाहिरकै जस्तो पनि लाग्छ। अब हुन त यो जल तथा मौसम विज्ञान विभागले अफिसियली एनाउन्स गर्छ होला कहिले गयो भन्ने कुरा, तर यो चाहिँ अन्तिम नै हो, यो चाहिँ अन्तिम फेसै हो यो चाहिँ।
अब बाढी पहिरोमा धेरै ठुलो जनधनको क्षति भयो, राज्य जवाफदेही नहुँदाखेरि जनताले क्षति हुनु पर्यो, क्षति बेहोर्नु पर्यो, भौतिक संरचना क्षति भयो भन्ने कुरा आइरहेको छ, सरकारको आलोचना भइराखेको छ, हैन? हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। अब जाँदा जाँदै सरकारले आगामी दिनमा गर्नुपर्ने काम के हो?
अब यो किसिमको विपदलाई चाहिँ कसैले अब निर्मूल पुरै हटाउन त सक्दैन, तर न्यून चाहिँ पक्कै पनि गर्न सकिन्छ। त्यस कारण मैले अघि निवेदन गरे जस्तै सरकारले आफूसँग भएका संयन्त्रहरूलाई चुस्त रूपमा चाहिँ परिचालन गर्नुपर्यो है। आफूसँग भएका संयन्त्र भन्दाखेरि जस्तै अब जल तथा मौसम विज्ञान विभागले यदि मौसम पूर्वानुमान गर्छ, त्यसले कुन कुन क्षेत्रमा यसले प्रभाव गर्छ, जस्तै अब हवाई यातायात, सडक यातायात, होइन, तपाईँ कृषिमा, सबै क्षेत्रमा अब कस्तो किसिमको प्रभाव पर्छ भनेर ती इकाइहरूसँग बसेर एक किसिमको समन्वयात्मक चाहिँ प्रयास त गर्नै पर्छ। त्यसले गर्दाखेरि धेरै नै तपाईँको न्यून हुन जान्छ। अर्को चाहिँ नेपालमै भएको ज्ञान र सिपलाई तपाईँले प्रयोग गरेर त्यसलाई तर कुनै पनि यस्तो किसिमको निर्णयहरू गर्दाखेरि विद्वत वर्ग जुन एक्सपर्टहरूको चाहिँ परामर्श चाहिँ लिनै पर्छ र त्यो चाहिँ यो विपद परेको बेलामा मात्र होइन कि अब भोलि पनि यस्तो किसिमको चाहिँ विपद आउँछ भन्ने चाहिँ मनमा राखेर चाहिँ अहिलेदेखि चाहिँ काम चाहिँ चालु गर्नुपर्छ यो चाहिँ।
हजुरको समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, मलाई पनि तपाईँहरूले पनि अब मलाई यो अवसर दिनुभयो, आफूले जाने बुझेका दुई शब्द राख्न धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम हाम्रो भविष्यमा आज हामीले कुरा गर्यौं जल तथा मौसम विज्ञान विभागका पूर्व महानिर्देशक वैज्ञानिक डाक्टर मदनलाल श्रेष्ठसँग। आजको श्रृङ्खला यति नै। अर्को साता नयाँ विषय र अतिथिका साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।